हेलो गाइज है, नमस्ते छ। कस्तो गर्मी भएर हेर्नु न, अप अप भइरहेछ। कला दिदी चाहिँ त्यहाँ राणा सरकोमा हिजो मैले दही अर्डर गरेको थिएँ। दही अहिले 11 बजी ल्याइपुग्छ भनेको छ, 11 कि 11:30मा है। अनि हेर्नु न यी कस्तो राम्रो, हाम्रो नेपालमा है। हजुरहरूले यसको झोला थाहा छ नि है। मेरो छोरीले युके जाने बेलामा आमालाई माया गरेर मलाई यो झोला दिएर जानुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ छोरीलाई है। अनि मैले कला दिदीले के ल्यायो भनेको हजुरहरूलाई म देखाउँछु है। यो काँक्रा ल्याएँ है, अनि गाजर खानु पर्यो नि है। गाजर ल्याएँ, अनि कागती बिहान बिहान खान्छौँ। कागती दुईवटा ल्याएँ, फ्रिजमा पनि छ। किनभने स्वास्थ्यको लागि त खानु पर्यो नि है। यो लिनु गएको, अब तरकारी पकाउँछु। अनि आज मेरो श्रीमानज्यूले सेतो पिठोको ढिँडो खाने कि भात खाने भन्नुहुँदैछ। तिमीले त्यहाँ तरकारी पकाउँदै गर, म आएर ढिँडो ओराल्छु भन्नुभएको छ। अब ढिँडो खाने कि भात खाने है, अहिले हजुरहरूलाई म खाएको पनि देखाउँछु नि है। म चाहिँ हिजो उहाँले ढिँडो खाने भनेको कारणले चाहिँ मैले मसला सबै पिनी राखेर अदुवा त हामी खाँदैनौँ, मेरो श्रीमानज्यूले खानुहुन्न। अनि लसुन त्यहाँ राखिराखेको छौँ। मैले लसुनहरू सबै पिनेर प्याज सबै पिनेर राखेको छौँ। मेरो यो छाती है। अनि हेर्नु त, हजुरहरूलाई यो थाहा छ नि है। हेर्नु त, यो तानले बुनेको हाम्रो नेपालमा हेर्नु त यति राम्रो राम्रो हाम्रो नेपालको हेर्नु त, ढाकाको हेर्नु त ब्यागहरू कति राम्रो राम्रो छ। मैले पर दिदीकोबाट किनेको हेर्नु त, यस्तो राम्रो छ ढाकाको है। हेर्नु न कस्तो राम्रो छ। हजुरहरू पनि बोक्नु होला है। यो दुई किसिमको पाउँछ, एउटा यस्तो टल्किनेमा पनि पाउँछ, एउटा सादामा पनि पाउँछ। बुटा न बुटा भए पनि नटल्किने। मलाई चाहिँ यो टल्किने मन परेर किनेको हाम्रो दिदीकोबाट है, हाम्रो दिदीबाट किनेको, दिदी भेनाकोबाट। हेर्नुहोस् त, ढाकाको। अनि यो चाहिँ मेरो छोरीले युके जाने बेलामा आमालाई तरकारीहरू के केहरू बोक्नुहोस् है आमा मम्मी भनेर मलाई दिनुभएको छ। धन्यवाद। ल आयो। अनि मेरो ब्यागहरू चाहिँ यहीँ राख्छु। यसरी जहिले पनि म यही झोला बोकेर सौदा गर्न जान्छु कला दिदी है। ल जस्तो गर्मी भएर अन्त म त टोपी पनि लाएर गएको नि कला दिदीले। हेर्नु न, मलाई टोपीले त सुहाउँदैन है, र पनि म चाहिँ छाता किन ओढ्ने भनेर अनि टोपी लाएर गएको है। कस्तो देख्यो होला है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। अब म खानाहरू पकाउँछु, अनि यो गाजरहरू काँक्राहरू काट्छु। अनि दही चाहिँ अब मेरो श्रीमानले लिएर आउनुहुन्छ कि पर जानुभएको थियो, अनि अहिले त्यहाँनिर भेटेँ, म लिएर आउँछु भन्नुभएको छ। लिएर आउनु चाहिँ भनेको छु, आएन भनेपछि तपाईँ आउनुहोस् अनि म पकाइसकेर म आफै लिन जान्छु भनेर भनेको छु। अनि हजुरहरूलाई भरे म दही पनि देखाउँछु। अनि मेरो श्रीमानज्यूले चाहिँ कति खाएको दही भन्नुहुँदै थियो, दही खानु त राम्रो हो नि है। अनि म चाहिँ त्यति मासु मांस त्यति खाँदिनँ, खायो भने कहिले कहिले खायो भने दही चाहिँ म एकदम खान्छु है, महीहरू चाहिँ है। अनि त्यही भएर कला दिदीलाई हजुरहरूले मेरो युट्युब च्यानल हेरिदिनु होला। मेरो नाम छ कला सुनुवार। हजुरहरूले माया लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला, बटन थिच्नुलाई। अनि कला दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है। हजुरहरूको माया मलाई धेरै चाहिएको छ, मलाई माया गरिदिनु होला। हजुरहरूलाई पनि म माया गर्छु है।
अनि हजुरहरू है, हाम्रो कलाकार बहिनीले नेपालमा बसेर पनि उहाँले उडी उडी चुप्पा झुप्पै झुप्पा झोलामा लानु पर्यो क्या। त्यहाँ जानु भएको छ, जानुहोस् है। म त अस्ति सुन्ने बित्तिकै भोलिपल्ट त म त गइहालेँ गाडी चढेर। अनि कति के के जाति किनेर ल्याएँ अलिअलि, साह्रै मन पर्यो मलाई। धेरै धेरै धन्यवाद बहिनीलाई। अनि आउँदा त पानीले भिजेर त कला दिदी त उडी उडी चुप्पा उडी उडी पानीमा झुप्पा भयो कला दिदी है। ल कला दिदीलाई अब कला दिदीले टोपी खोल्नु पर्यो, गर्मी भयो नि त है। ल अब म खानातर्फ जान्छु है। ल यो लामो भिडियो भयो भने पनि हजुरहरूले माया नगरिदिनु होला है, कला दिदीलाई माया गरिदिनु होला है। मैले चाहिँ कपाल लामो भएको कारणले चाहिँ अब यो आइतबार सोमबार कहिले हुन्छ यो कपाल काट्नु पर्यो। अनि कलर पनि लाउनु, कलर चेन्ज गर्नुपर्ने छ है। मलाई चाहिँ लामो कपाल मन पर्दैन है। अनि श्रीमानले पनि कपाल काट्ने बेला भयो किन कपाल नकाट्नु भएको भन्दै थियो। अब मैले आइतबार सोमबारतिर काट्छु होला श्रीमानज्यू भनेको छु है। ल ल सबैलाई माया छ अनि चुप्पै चुप्पा छ है, उडी उडी चुप्पा। अनि अहिले म मेरो श्रीमानले तरकारी पकाउँदै गर भन्नुभएको छ। अनि ढिँडो म आफै ओढाल्छु भनेको छ, ओढाल्नु त मलाई पनि आउँछ। अनि अब ढिँडो खाने कि भात खाने हजुरहरूलाई म अहिले अर्को भिडियोमा आउँछु है, माया गरिदिनु होला है। ल उडी उडी चुप्पा झोलाभरि झुप्पा है। ल अब कला दिदी तरकारी राख्नु जान्छ है। ल अर्को भिडियोमा। हेलो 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 गाइजहरू है, आज भात खानु ढिलो भयो, श्रीमानले भर्खर खाइसक्नुभयो। अब म कला दिदी है, म चाहिँ हिजो दही अर्डर गरेको थिएँ, अनि दही लिनु गएँ, ढिलो भयो। कला दिदीको यो सधैँ मनपर्छ मलाई यो काँक्रा गाजर अनि अस्ति अलिकता माछा ल्याएको थियौँ हड्डी बेगरको है। अनि म चाहिँ अब सादा खान्छौँ हड्डी बेगरको, अरू माछा चाहिँ म खान सक्दिनँ है। यसलाई खानु पर्यो, अर्को पऱ्यो। श्रीमानले खानुहुन्न नि त खोर्सानी, अनि आज म टोकिदिएको मैले चाहिँ। मलाई चाहिँ मासु मांसभन्दा दही महीहरू मनपर्छ। दिदीलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर घन्टी टिङ बजाउन नबिर्सिनु होला। हजुरहरूको माया है। काँडावाला खालको चाहिँ माछा म खाँदिनँ, यो चाहिँ हड्डी बेगरको भनेर ल्याएको थोरै, त्यो पनि अलि त हुन्छ होला, हेरेर खानु पऱ्यो है। ल अलि माछा खान्छु।
डढाइ डढाइ कला दिदीले खाँदैछ। मेरो श्रीमानज्यूलाई चाहिँ खाना खानु ढिलो भयो भनेर, ढिलो त ढिलै भयो, दही पर्खेँ क्या मैले, के भन्नु यस्तै हुन्छ नि कहिले कहिले है गाइस, रिसाउनु हुँदैन नि है। काँडा नभएको माछा मात्रै कहिलेको समटाइम खान्छु कला दिदीले है। हिजो हेर्नु न, डर लाग्छ, त्यसो भए झन्डै अड्केको नि त म, त्यहाँदेखि म खाँदिनँ। श्रीमान चाहिँ रुचाउनुहुन्छ अर्को माछा लिएर, अहिले भात ढिलो भएर रिसाउनु भएको छ जस्तो छ है। कला दिदीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। आज भात ढिलो भयो है। बाई।
हेलो गाइस, नमस्ते छ। यो चाहिँ तराईमा धरानमा हुने गाजीकेरा। हेर्नु, मैले मेरो माइतीबाट ल्याएको, पोहोर ल्याएको। अब यसपालि एक वर्ष हुन्छ है गाइस हो। फल्दैन होला भनेर मैले झन्डै छेउछेउको फ्याल्नु आँटेको, छेमाले नफ्याल्नु फल्छ है, यसपालि चाहिँ फल्छ भन्नुभयो है। अनि बच्चाहरू पनि मुनिबाट आएको छ, फ्याल्नु कि नफ्याल्नु भनेको, फ्याल्नु हुँदैन। अब यो कतिवटा 1 2 3 4 फोरवटा छ, ठुल्ठुलो छ है। माउ चाहिँ 1 2 3 4, माउ चाहिँ ठुल्ठुलो छ, बच्चाहरू चाहिँ सानो सानो आएको छ। फ्याल्नु पर्यो भनेको त छेमाले फ्याल्नु हुँदैन, यसपालि चाहिँ यो फल्छ, एक वर्ष भयो भन्नुभएको छ। अनि छेउछेउको चाहिँ यो फलिसकेपछि ठुलो हुँदै जान्छ, नफ्याल्नु भन्नुभएको छ। अनि हेर्नु त, कला दिदीले यस्तो मेहनत गरेर आमाको करेसो बारीमा यसरी मैले मकै रोपेको छु। हेर्नु त, अर्ग्यानिक, मैले कुनै चिज हालेको छुइनँ। ए गाईको मल, ए हेर्नु न, दुई दुईवटा ए फलेको छ। ए अघि विश्व बाबुले आन्टी मकै खाने बेला भएछ नि भन्नुभयो। अनि मैले भने असारमा त हुन्छ होला है बाबु, यो असार अन्तिमतिर भनेको छु। ए हेर्नु अर्ग्यानिक, लो हेर्नुहोस्, कुनै पनि मैले त्यो मलहरू प्रयोग गरेको छुइनँ है। मैले चाहिँ यही गाईको मल अनि भैँसीको मल हालेको छु है। पोहोर चाहिँ धेरै रोपेको थिएँ, यसपालि चाहिँ कम्ती रोपे पनि हुँदैछ। यी यहाँ चाहिँ सबै ठाउँ दुई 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 दुईवटा भएको छ गाई जो, यहाँ पनि हुँदैछ। तर घोगाहरू चाहिँ ठुल्ठुलो लागेको छ, फल्छ होला नि त, होइन र? यी कला दिदीले यी मेहनत गरेर रोपेको फल त परिश्रम मिठो हुन्छ, होइन र? यी ल, ए देश विदेश होइन, गाउँघर सबै ठाउँबाट हेरिराख्नु भएको होला है। लाइक कमेन्ट सेयर गरिदिनु होला है, हजुरहरूले माया गरिदिनु होला। अर्ग्यानिक मकै हेर्नु त, यी वा ल लाइक कमेन्ट सेयर गरिदिनु होला, सबै ठाउँ पुऱ्याइदिनु होला। ए ल, अनि यो असार अन्तिमतिर यो मकै खाने हुन्छ होला है। अनि यो भइसकेपछि साग रोप्नु पर्ला। श्रीमानज्यूले भन्नुभएको छ यो मकै भइसकेपछि साग रोप्नु पर्छ श्रीमतीज्यू भन्नुभएको छ, हो नि है। यो असार लास्टमा चाहिँ खानुहुन्छ है गाइस हो यो मकै। ए हेर्नुहोस्, ए खाने भए हजुरहरू पनि आउनुहोला। ए कत्रो कत्रो घोगा छ, ए हेर्नु त, ए यत्रो ठुल्ठुलो घोगा छ, फल्छ त होला नि होइन र? ए परिश्रमको फल मिठो हुन्छ नि त है। आफ्नो घरमा बारीमा रोपेको होइन, गाउँघरमा रोपेको त गाईको मल भैँसीको मल हुन्छ होइन, मिठो हुन्छ नि त होइन र? ल ल ल हजुर ल। अनि यहाँनिर यो चाहिँ तराईबाट ल्याएको गाजी केरा भन्छ कि गाजी केरै भन्छ। ए ल्याएको मेरो माइतीबाट, वा है, यसपालि फल्छ। अनि हाम्रो यहाँ पुकुली कान्छी, पुकुली मुस्कान हर्ष कि के भन्छ, ए यो 3 महिनाको हुनु आँट्यो पुकुली, यसको नाम चाहिँ पुकुली मुस्कान। अनि यहाँ हाम्रो पिङ्की रानी, ए पिङ्की, उहाँले चाहिँ धेरै बच्चा पाइसक्नु भएको छ है। अब चाहिँ उहाँ ए वृद्ध हुनु भइसकेको छ बिचरा, यस्तै त हो नि। अनि यो चाहिँ लक्की प्लान्ट। ल ए हाम्रो पुकुली कान्छी, पुकुली मुस्कान, पुकुली मुस्कान यता, पुकुली मुस्कान, ए यसको नाम हक्स भन्छ है। ल अब लामो भिडियो भए पनि माइन्ड नगर्नु होला। ल अब कला दिदीले राख्छ, यो चाहिँ तराईको है, ए गाजी केरा। ल यसपालि फल्छ भनेको छ मेरो छेमाले, मैले ल्याएको यो 1 वर्ष भएछ। अनि बच्चाहरू चाहिँ नफ्याल्नु, मैले बच्चा झन्डै फ्यालेँ, आगुला हुँदो रहेछ। ल हजुरहरूले मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। कला दिदीलाई यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। हस् त, बाई, नमस्ते छ सबैजनालाई है, अर्को भिडियोमा।
हेलो गाइस, शुभ बिहानी भनौँ भने उज्यालो भइसक्यो है। गुड मर्निङ छ सबैलाई, नमस्ते छ। यी झोलामा उडी उडी झुप्पा, झोलामा ए झुप्पै झुप्पा। कला दिदीले सब्जी लिएर आयो, के गर्नु, राणा सरकोमा गएको, मनपर्ने मनपर्ने सब्जीहरू आएछ है। अनि यसरी ल्याएको। अब मलाई चाहिँ फेरि सब्जीहरू मासुभन्दा चाहिँ सब्जीहरू चाहिँ साह्रै मनपर्छ हो गाइस हो। ए यो भुटेको मकै पनि, ए सादा भुटेको मकै पनि आएछ है, मेरो बेस्ट हो यो, खाजा हुन्छ है। अनि बिचरा यहाँ छोरीले यो झोला किनिराखिदिएर धेरै धेरै धन्यवाद आशिष। ए हाम्रो नेपालको ए हेर्नु त, ए यो सिमी पनि ल्याएँ। ए पहिला मन पर्दैन थियो, आए मनपर्छ, प्लात्तै गरेर खानु पर्यो गाइज। ए यो सिमी ल्याएँ है। अनि यो सिमी पनि खुब मनपर्छ, आउनु थालेछ। अनि यो पनि ल्याएँ, हेर्नु त, ए वाह। अनि यो चिप्ले भेन्डी चाहिँ म सधैँ पनि खान्छु नि त, हजुरहरूलाई थाहा छ नि त होइन। कला दिदीले भातमा पनि बिहान पनि बेलुका पनि यो चाहिँ म जहिले पनि खाने गर्छु क्या, मनपर्छ क्या। पाकेको भन्दा चाहिँ मलाई काँचै मनपर्छ क्या। ए कस्तो गर्मी भयो,
अनि अब लुगा खोल्नु पर्छ। कस्तो गर्मी भयो है। अनि यो दाइले यो दिनुभयो डिब्बा है। अब कुचेर यहाँ मकै राख्ने गर्नु पर्यो गाइस, खाँदा हुन्छ नि त होइन। अनि यहाँ यसरी राख्नु पर्यो है। मकै हजुरहरूलाई पनि त मनपर्छ होला है, मलाई त एकदम मनपर्छ, मेरो बेस्ट हो क्या यो मकै चाहिँ। अब यहाँ राख्नु पर्यो है। यहाँ राख्यो भने त अलिकता सेप हुन्छ नि त, सेप भन्दा कुरुम कुरुम हुन्छ नि त होइन। यहाँ राख्नु पर्यो है। अनि दाइले दिनुभयो है, अनि मैले ल्याएँ। ल कला दिदी भएर आयो है। अनि हिजो आमाहरू उता पिकनिक कता कता जानुभएको थियो है। अनि आमाले यसरी आलु छुर्पी, ए वाह हेर्नु न आलु छुर्पी आमाले ल्याइदिनु भएको। अनि सबैलाई बाँडीचुँडी खानुपर्छ नि त होइन र। हिजो एउटा खाएँ, आज एउटा खानु पर्यो है ल। आलु छुर्पी हेर्नु न। ए आमाहरूले घुम्नु गएर हिजो बेलुकातिर आउनुभयो, जानु 4 घन्टा आउनु 4 घन्टा अरे है, राम्रोसँग आउनुभयो, धन्यवाद है। सब्जी वाह। अब यो मेरो झोला ढाकाको, यो मेरो छोरीले दिनुभएको यो ढाकाको, आमालाई सौदा बोक्नुहुन्छ भनेर भन्नुभएको थियो है। ठिक्क सौदा गर्मी भएर अनि टोपी लाएर गएको नि कला दिदी त गर्मी भएर। अनि श्रीमानले चाहिँ छाता ओढेर जाउँ न भन्नुहुँदै थियो, अनि म चाहिँ टोपी नै मनपर्छ नि, टोपी लाएर होइन, अनि टोपी लाएर गएको नि कला दिदी त हो। ल मेरो कपाल पनि लामो भइसक्यो है, काट्नुपर्ने। टोपी लाएर गएको थिएँ है। ल यस्तो गरेर गएको थिएँ नि कला दिदी, यस्तो गरेर गर्नु पर्यो, गर्मी भयो, छाता त्यति मन परेन मलाई है। ल ल दिदीलाई अब श्रीमानज्यूले चाहिँ खाना बसाल्नु भएछ। अब तरकारी म हिजो दिदीले दिनुभएको अर्ग्यानिक तरकारी पकाउनु पर्यो है। अनि अब तरकारी पकाउनु पर्छ है गाइस। ल भने अर्को भिडियोमा आउँछु। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। मेरो टिकटकको पेजमाथि प्रोफाइलमाथि मेरो युट्युब च्यानल छ, सर्च गरेर हेर्नु होला। मेरो नाम कला सुनार हो। हजुरले मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, घन्टी टिक गरिदिनु होला, माया गरिदिनु होला है। सबैले तपाईँहरू सबैलाई माया माया है है सबैलाई उडी उडी चुप्पा है, झोला भएर झुप्पा है। ल बाई बाई, अर्को भिडियोमा नमस्ते। ल
हेलो, यसरी है म गिलो रोटी बनाउँदैछु। यो श्रीमान र म कहिले गिलो रोटी कहिले हामी सुक्खा रोटी खान्छौँ है। यसरी बनाउँदैछु है, यसरी बनाउँदैछु। कला दिदीले गिलो रोटी यसरी गिलो रोटी हामी खान्छौँ है। यसरी के गर्नु, कहिले कहिले खानु मन लाग्छ श्रीमानज्यू र मलाई है। यसरी गिलो रोटी खान्छौँ हामी है। अनि हजुरहरूले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला, कला दिदीलाई माया गरिदिनु होला है। ल अब यसपछि म यो पल्टाउँछु, हेर्नु त छ गिलो रोटी है। बनाएर खानु होला है, कला दिदी जस्तो है। हामी चाहिँ यसरी खान्छौँ श्रीमान र म है। गिलो रोटी कहिले गिलो रोटी, कहिले चाहिँ हामी सुक्खा रोटी खान्छौँ है। कला दिदी र हामी श्रीमान र म यसरी गिलो रोटी देख्नुभयो। ल हामी यसरी गिलो रोटी खान्छौँ श्रीमान र म है। पान रोटी पनि भन्छ, गिलो रोटी पनि भन्छ है। ल अनि चाहिँ गिलो रोटी खाने हो नि त। हामी कहिले गिलो रोटी खान्छौँ अनि कहिले सुक्खा रोटी खान्छौँ है। अनि तरकारी होइन हुन्छ, अनि दही राख्छौँ कहिले होइन, अनि कहिले अचार हुन्छ है। यस्तै हुने होइन, श्रीमान र म छु, दुईजना छौँ है। हजुरहरू पनि खानु होला है। मैले यो खरमा गिलो रोटी पोलेको है। गाउँघरमा त अलि यस्तो हातले गर्छ होइन र। हेलो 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 गाइज, नमस्ते छ। कला दिदी गिलो रोटी खानु आँटेको अनि काँक्रा गाजर यो तिते धरानबाट ल्याएको है। अनि अब यहाँ दही यति छ, दही सबै हाल्नु पर्यो है कला दिदीले है। अनि मेरो श्रीमानज्यूले चाहिँ अहिले खानुहुन्छ अरे, बाहिर नेट हेर्नु हुँदैछ एकछिन है, खाए ल।
नेटै यहाँ नटिक्ने कस्तो खालको हो?
सबैको नेट त्यस्तै भएको छ अरे हौ,
नेटै टिक्दैन यहाँ त।
खाए ल।
पहिला त्यो ठाउँ ठाउँ थियो नि।
हामी सधैँ कहिले सुक्खा कहिले गिलो खान्छौँ श्रीमानज्यू र म है। त्यति भयो है। कला दिदीले लामो भिडियो बनायो भनेर हजुरहरूलाई अल्छी लाग्यो होला है, खालि खाएको मात्रै देखाउँछ भन्नुभयो होला है। आज छोटो भिडियो गर्छु है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है।
यसरी अघिल्लो खान्छ वा है। ल मलाई दही असाध्यै मनपर्छ है। श्रीमानले गाह्रो हुनुहुन्छ, धेरै दही खानुभयो भने त खाने जस्तो हुन्छ। भरे अर्को भिडियोमा है भोलि भेटौँ। Good night. उडी उडी चुप्पा है।